नेपालमा भएका सबै मण्डली परिवार र मण्डलीका पास्टर अगुवाहरू र हाम्रो क्रिस्चियन जगतमा भएका सम्पूर्ण पत्रकार साथीहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। विशेष गरी यो काठमाडौँ उपत्यका व्यापी प्रार्थना सेवा तथा जागरण सेवाको लागि जो गएको आउने चाहिँ 19 गतेको 18, 19 र 20 जो कार्यक्रम जो तय गरिएको थियो त्यो कार्यक्रमको सूचना यस अगाडि चाहिँ जो सम्प्रेषण गरेको सूचना अनुसार जो पूर्व प्रधानमन्त्रीलाई बोलाउने कुराहरू जो थियो त्यो कार्यक्रममा चाहिँ उहाँको काम व्यस्तताले नआउने भन्ने कुरा भइसकेपछि विशेष गरी पूर्व प्रधानमन्त्री नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड नआउने भन्ने कुरालाई त्यत्तिकै स्थगन गरेर फेरि यो 19 र 20 गतेको कार्यक्रमलाई निरन्तरता दिने जो योजना थियो त्यो योजनाको बिचमै केही साथीहरूले, अब मिडियाका केही साथीहरूले जो पत्रलाई चाहिँ माओवादी केन्द्रको कार्यालयबाट त्यो पत्र लिएर लिक आउट गरेर त्यसपछि अहिले चाहिँ सुन्दर गुरुङको नेतृत्वमा जुन हुन गइरहेको 19 र 20 गतेको कार्यक्रमका आयोजकलाई माओवादी केन्द्रको फोटोसँग राखेर जुन किसिमको बदनाम गर्न खोजियो, यो अवश्य पनि चर्चमाथि राजनीतिकरण गर्नको निम्ति थिएन। चर्चमा जोसुकै मान्छेहरू, नयाँ मान्छेहरू आउन सक्छन्, चङ्गाई हुन सक्छन्, चङ्गाई भएर छुटकारा पाउन सक्छन्, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्न सक्छन्। तर हामीले जोसुकै मानिसहरूलाई पनि त्यहाँ सहभागी गराउने कुरामा हाम्रो चाहिँ प्रारम्भिक तयारी मात्रै हो, त्यो क्लियरली चाहिँ भएको थिएन। तर यसलाई यथार्थ जस्तो एउटा माओवादीको नेता आएर चर्चमाथि चाहिँ राजनीति गरेको जस्तो भनेर राजनीतिको भाष्य प्रयोग गरेर केही साथीहरूले चाहिँ मिडियाबाजी गर्नुभएको छ। यसप्रति हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल र माओवादी केन्द्र पार्टी नै यसको चाहिँ घोर आपत्ति जनाउँदछ। किनकि जसले उत्पीडित समुदाय, उत्पीडित वर्ग, जाति, भाषा भाषीको निम्ति चाहिँ आफ्नो जीवनलाई आहुति दिएर एउटा व्यवस्था निर्माणको दिशामा अगाडि बढेको पार्टीलाई, त्यो पार्टीको नेतृत्वलाई बदनाम गराउने हिसाबले र क्रिस्चियन समुदायमा नियमित प्रार्थना सेवा सङ्गतिहरू गर्दै मिसनरी कार्य गरेका चाहिँ केही अगुवाहरूमाथि बदनाम गर्ने नियतले चाहिँ जुन किसिमको एउटा प्रपञ्च गरिएको छ, यसप्रति हाम्रो घोर भर्त्सना गर्न चाहन्छौँ। र हामी यो पनि अनुरोध के गर्न चाहन्छौँ भने कुनै पनि कार्यक्रमहरू जो सुरुवात गरिन्छन् परमेश्वरको महिमाको लागि, परमेश्वरको राज्य विस्तारको लागि गरिने कार्यक्रमलाई राजनीतिकरणसँग जोडेर त्यसलाई बदनियत गरेर आफू चाहिँ हाइलाइटमा आउने, भ्युज बढाउने जुन किसिमको एउटा क्रिटिकल कार्यहरू जो व्यक्तिहरूबाट हुने गर्छन् त्यो उनीहरूको लागि फाइदा छैन। र यो अब यस्ता आत्मिक कार्यक्रमहरू एउटा विश्वासी जनहरू, अगुवाहरूको बिचमा, धर्मगुरुहरूको बिचमा हुने कार्यक्रममा चाहिँ कोही आउने नआउने कुराले फरक पार्दैन, तर यी कार्यक्रमहरू रोकिँदैन। के प्रचण्ड नआउँदैन यो कार्यक्रम रोकिने हो त? यो रोकिँदैन। तर उहाँ आउने वा नआउने पत्र मात्रै दिएको कुरालाई चाहिँ फोटो नै जोडेर अनि जो आयोजक समितिसँग फोटो नै जोडेर, प्रचण्डको फोटो जोडेर चाहिँ एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई, एउटा पार्टीको लिडरसिप व्यक्तित्वलाई बदनाम गराउने हिसाबले जुन किसिमको चाहिँ यो योजना गरिएको छ, यसको गहिरो अनुसन्धान र छानबिन हुनेछ र त्यस्ता चाहिँ एउटा भिजिलेन्स तरिकाबाट अनि मान्छेहरूलाई पठाएर कार्यालयमा दर्ता भएको पत्रलाई चाहिँ बाहिर ल्याउन लगाएर त्यसलाई पत्रलाई, त्यो पत्रलाई अनि त्यो व्यक्तिलाई, नेतृत्वलाई सँगै राखेर जुन किसिमको यो मिडियाबाजी गरियो, यो अवश्य पनि समाजको लागि राम्रो होइन, क्रिस्चियन जगतको लागि पनि राम्रो होइन। र नेपालभरिको यो विभिन्न जाति, भाषा भाषी क्षेत्रका मानिसहरू छन्, यिनीहरूको बिचमा हामीले के सुसमाचार यो सम्प्रेषण गरेको हो कि समुदायले नै बदनाम गराउन खोजेको हो? सम्बन्धित व्यक्तिले अब जवाफ दिने बेला आएको छ। अब मुख्य गरी म आग्रह के गर्न चाहन्छु भने हाम्रो अहिले जो महासङ्घको अथवा मेरो व्यक्तिगत एउटा निमन्त्रणालाई स्वीकार गरेर हाम्रो अब यो क्रिस्चियन आवाज, चर्च टिभी, वचन टिभी, तपाईँहरू जो जसरी यसलाई चाहिँ यो समुदायको माझमा यस्ता क्रिटिकल कामहरू नहोस् र समुदायको बिचमा असल सेवाग्राहीका कामहरू हुने एउटा चाहिँ वातावरण बनोस् भन्ने चाहिँ एउटा चिन्ताका साथ तपाईँहरूले यो क्यामेरालाई जनताको बिचमा, यो आवाजलाई जनताको बिचमा जो पुर्याउन मद्दत गर्नुभएको छ, म तपाईँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र यति मात्र होइन, क्रिस्चियन समुदायका सम्पूर्ण अगुवा पास्टरहरूलाई म के आग्रह गर्न चाहन्छु भने सेवाकाईका क्षेत्रमा अवरोध पुर्याउने र जुनसुकै गतिविधिहरूलाई हामीले चाहिँ स्वीकार्न हुन्न र स्वीकार्न सकिँदैन। यसले समाजको बिचमा अहिले जुन किसिमको एउटा देखा परिरहेको छ होइन, एउटा धर्मको नाममा विभिन्न राजनीति भइरहेको छ, धर्मभित्र राजनीति, राजनीतिभित्र धर्म घुसाउने यस्ता गतिविधि बढिराखेको बेलामा एउटा क्रिस्चियन समुदाय कुनै राजनीति आस्थामा, कुनै पार्टीमा कुनै आबद्ध नभइकन एउटा स्वतन्त्रपूर्ण ढङ्गले धार्मिक सेवाका कामहरू अगाडि बढाइरहेको समुदायलाई फेरि अरू समुदाय पनि उस्तै हो, अरू समुदाय जस्तै यो क्रिस्चियन समुदाय पनि उस्तै हो भन्ने जुन किसिमको भाष्य निर्माण गरिएको छ, यसले चाहिँ क्रिस्चियन जगतमा राम्रो सन्देश अवश्य पनि दिँदैन। तर म अहिले जो मान्छेको नाम राखेँ, म सुन्दर गुरुङलाई वास्तविक रूपमा चाहिँ यो क्लियर कुरा उहाँलाई थाहा छैन। उहाँ आफ्नै मिसनरीमा निरन्तर अगाडि बढिराख्नु भएको छ। उहाँले हिजो आज मात्रै यो कार्यक्रम गरेको होइन, योभन्दा अघिल्लो वर्षहरूमा, अघिल्लो समयहरूमा पनि निरन्तर कार्यक्रम अगाडि बढाइराख्नु भएको छ। तर यति बेला के हो भने सामुएल खातीको पास्टर काउन्सिल र हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको बिचमा यसलाई थप त्यो कार्यक्रमलाई सघाउनुको लागि अथवा सपोर्ट गर्नुको लागि जुन किसिमले हामीले चाहिँ एउटा विशेष व्यक्तित्वहरूलाई उपस्थिति गराएर क्रिस्चियन समुदायका जुन 5वटा माग छन् यो पत्रको पछाडि, अब यी राखिएका सकारात्मक मागको पत्रहरू कहाँ लुकाइएको छ थाहा भएन, तर निमन्त्रणा गरिएको पत्रलाई मात्रै जुन किसिमको बाहिर चाहिँ बदनेत गर्ने तरिकाले आयो। यदि त्यो पत्रलाई एउटा मात्रै पत्रलाई सार्वजनिक गर्ने मान्छेले अर्को माग र मुद्दाका खै ती पत्रहरू खै त त्यो कहाँ गए, ती मुद्दाहरू कहाँ गए? 5वटा बुँदा, म त 5वटा बुँदा पनि हामीले त्यसमा राखेका छौँ। पहिलो बुँदामा के छ? क्रिस्चियन आयोग, क्रिस्चियन विकास कोष या त्यो कुनै पनि संवैधानिक आयोगको विषयमा पूर्व प्रधानमन्त्रीले बोलिदिनु पर्यो। त्यहाँ बोलाउनुको अर्थ यो हो कि त्यसपछि गएर क्रिसमस बिदा दिएको छ, त्यसै पुनरुत्थान दिवसको बिदा पनि उपलब्ध गराउन अनुरोध गर्दछु, त्यसको लागि बोलिदिनुहोस् भनिएको छ। त्यसै शव दफनको बारेमा अरू सबै धर्मावलम्बीहरूलाई चाहिँ व्यवस्थापन गरिएको छ, तर क्रिस्चियन समुदायको विषयमा शव दफनको लागि कुनै जग्गा व्यवस्थापन गरिएको छैन, न केन्द्रमा, न प्रदेशमा, न स्थानीयमा। त्यसको बारेमा पनि एउटा पूर्व प्रधानमन्त्री भएको हैसियतले, एउटा प्रतिपक्षी दलको नेता भएको हिसाबले त्यो तरिकाले चाहिँ आवाज, एउटा प्रतिबद्धताको आवाज अथवा त्यो विशेष समुदायको आवाज जाओस् भन्ने हो। ती लगायत 5वटा मुद्दाको विषयमा उहाँ यदि आउने अवस्था भयो भने उहाँले बोलिदिन सक्नुहुन्छ र त्यसपछि चाहिँ बाँकी चङ्गाई सेवाका कामहरू अगाडि बढ्न सक्छ भन्ने हिसाबले चाहिँ मेरै आफ्नै पहलमा र पास्टर सामुएल खातीको अनुरोधमा यो भएको हो। तर जे गर्नु थियो हामीलाई गर्न सक्नु पर्थ्यो त्यहाँ। तर यहाँ के हो, जो चाहिँ नियमित मिसनरी सेवाकाईमा अगाडि बढेको डेभिड दाहाल र चाहिँ सुन्दर गुरुङमाथि जुन किसिमको हमला गरेर एमसिएसमाथि जुन किसिमको एउटा प्रहार गर्ने जो काम गरियो, यो सबैभन्दा के हो भने सङ्घ संस्थामाथि, मण्डलीका मिसनरीमाथि, अगुवाहरूमाथि आक्रमण गर्ने जुन किसिमको नियत बनेको छ, यसले चाहिँ अवश्य पनि उहाँको लागि पनि घाटा हुन्छ, समाजको लागि पनि घाटा हुन्छ। यसको मूल्य जसले यो गतिविधि बढाएको छ यसको मूल्य चुकाउने अवस्था बन्छ। अब दोस्रो कुरा म के भन्न चाहन्छु भने कुनै नयाँ मान्छे त्यहाँको चङ्गाई सेवा, प्रार्थना सेवा आएर पूर्व प्रधानमन्त्री प्रचण्डले गरिदिने हो र? होइन नि। तर उहाँहरू सहभागी भएर प्रार्थनाको लागि एउटा त्योभन्दा अगाडि उहाँले आफ्नो काम सकेर पछि बाँकी सेवा गर्ने कुरालाई चाहिँ यो नेपाल, यो मण्डलीमा राजनीतिकरण भयो, चर्चमा राजनीतिकरण भयो भनेर एउटा पूर्व प्रधानमन्त्रीको चाहिँ फोटो नै राखेर बदनाम गर्ने जुन कोसिस गरियो, यो मैले अघि पनि भने हाम्रो महासङ्घको तर्फबाट पनि र सम्बन्धित एउटा पार्टीको चाहिँ कार्यकर्ता भएको कारणले माओवादी केन्द्रको पार्टी तर्फ कार्यालयको तर्फबाट अथवा पार्टीको तर्फबाट पनि म घोर भर्त्सना गर्न चाहन्छु। र यसको अब हामी को मान्छेले यो त्यहाँ पठाए केन्द्रीय कार्यालयमा, केन्द्रीय कार्यालयबाट त्यो पत्र कसरी आउट भयो, पत्र लिन को गएको थियो, पत्र त्यहाँ कसरी खिचेर ल्याइयो, कसरी मागेर ल्याइयो, अब सम्बन्धित सरकारवालाहरूको छानबिन हुन्छ र त्यहाँभित्र कार्यालयमा फाइलिङ गरेको अथवा कार्यालय मुख्य सचिवको मातहतमा रहेको त्यहाँ पत्र कसरी आउट भयो, यसको गम्भीर छानबिन हुन्छ र त्यस्ता गतिविधि बढाउनेहरूको विषयमा आवश्यक काम कारबाहीमा हामी भोलिबाट अगाडि लाग्छौँ। तर म अहिले एउटा न्युजमा त्यहाँ लेखिएको छ, यस्ता राजनीतिकरण हुने कार्यक्रमहरूमा प्रार्थनामा कोही पनि सहभागी हुन सचेत रहनु होला जो भनिएको छ, यो सेवाकाईलाई बिथल्ने गैर जिम्मेवारी अभिव्यक्ति हो। तर म उहाँहरूलाई भन्न चाहन्छु, 19 गते सुन्दर गुरुङको संयुक्तमा भएको प्रार्थना सेवा कार्यक्रम जुन ठाउँमा हुँदैछ, पत्रचार गरिएको छ, यसमा कुनै पनि राजनीतिकरण हुँदैन, बिल्कुल प्रार्थना सेवा हुन्छ। तपाईँहरू सबैजना सहभागी हुनलाई कुनै पनि डराउनु पर्दैन, किनकि हामी परमेश्वरको सेवा गर्न जाने हो, कुनै नेताको सेवा गर्न जाने होइन, कुनै पार्टीको सेवा गर्न जाने होइन, त्यहाँ पार्टीको कार्यक्रम होइन, केवल चाहिँ उपत्यका व्यापी प्रार्थना सभा कार्यक्रम भएको कारणले 19 र 20 गतेको कार्यक्रममा त्यहाँ सहभागी हुनलाई कुनै पनि समस्या छैन। तर यस्ता भ्रम सिर्जना गर्नेहरूले आज मात्र होइन, योभन्दा अगाडिका दिनहरूमा पनि यस्ता खालका चाहिँ क्रिटिकल कार्यहरू गर्ने र आफ्नो भ्युज बढाउनुको लागि र आफ्नो चाहिँ आफू भाइरल कसरी बन्न सकिन्छ भनेर अरूलाई गिराउने जुन कामहरू गरिएको छ, उनीहरूले त्यसको प्रतिफल भोग्नु पर्छ र पर्नेछ। म यिनीहरूप्रति पनि यस्ता हरकतहरू अबका दिनहरूमा नबढाउन, पश्चाताप गर्न र एक अर्काको विरोध गरेर मात्रै आफ्नो जीविका चलाउन सकिन्छ भन्ने यस्ता कुकार्यबाट उहाँहरू चाहिँ पश्चातापसहित फर्केर प्रभुको असल सेवामा जुनसुकै क्षेत्रबाट सेवा गर्न सकिन्छ, मिडियाको क्षेत्रबाट, समाज सेवाको क्षेत्रबाट, राहत उद्धारको क्षेत्रबाट, सहयोगको क्षेत्रबाट, अरू सुसमाचारीय कार्यबाट सेवा गर्न सकिन्छ, त्यो कुरामा राइट छ। तर एक अर्कालाई गिराउने, खसाल्ने, बदनाम गर्ने, मण्डलीमा त बदनाम गरियो गरियो, तर एउटा प्रधानमन्त्रीसम्मलाई पनि फोटो तानेर त्यो बदनाम गराउने कोसिस गरिएको छ। यसको जवाब तपाईँले अवश्य पनि पाउनुहुनेछ र मण्डली परिवारमा म आग्रह गर्न चाहन्छु, यो पूर्व प्रधानमन्त्री आउने कार्यक्रम स्थगित भइसकेको छ। उहाँको तराई मधेस जागरण अभियान चलिराखेको कारणले यति बेला हामी समय दिन सक्दैनौँ। हामी आगामी दिनहरूमा समुदायका माग र मुद्दाको विषयमा हामी चिन्ता र चासो लिएर तपाईँहरूसँग फेरि तपाईँहरूका कुरा सुन्ने र हाम्रो प्रतिक्रिया दिने कुरा रहनेछ। यति बेला हामी आउन सक्दैनौँ भन्ने कुरा चाहिँ भइसकेको कारणले गर्दाखेरि त्यो कार्यक्रममा कुनै मन्त्री, प्रधानमन्त्री, कुनै पनि नेता आउने कार्यक्रम छैन। अब त्यो 19 गतेको कार्यक्रम, 20 गतेको कार्यक्रममा सबैजना निर्धक्क र निडरका साथ सहभागी हुन अनुरोध गर्दै म अन्तिममा भन्न चाहन्छु, यो जुन किसिमको हरकत राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ, पास्टर काउन्सिलको हस्ताक्षरको पत्रको दुरुपयोग र अहिले कार्यक्रमका आयोजक सुन्दर गुरुङ र डेभिड दाहालमाथि जुन किसिमको एउटा बदनियत गर्ने तरिकाले आएको यो घटनाप्रति दुःख व्यक्त गर्दै, घोर निन्दा व्यक्त गर्दै उहाँले यस्ता हरकत आगामी दिनहरूमा नबढाउन चुनौती पनि दिन चाहन्छु भन्दै म यो चाहिँ तपाईँहरूको मिडिया मार्फत म सबैलाई आग्रह के गर्न चाहन्छु भने कोही पनि भ्रमित नहुन र यस्ता भ्रमका पछि नलाग्न सबैमा अनुरोध गर्न चाहन्छु र यही विषयमा प्रार्थना गरिदिनु होला।
जस्तो कि रामप्रसाद सर, यसमा अलिकति क्वेसन एन्सर पनि गरौँ जस्तो लाग्यो। जस्तो कि तपाईँले स्वीकार्नुभयो होइन भन्न सक्नु भएन, जुन अहिले 19 र 20 गते हुँदै गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बोलाएको कुरामा चाहिँ स्वीकार्नुभयो, केही राजनैतिक कुराहरू पनि जोड्नुभयो, तर क्रिस्चियन समुदायले त राजनीतिलाई स्वीकार्न सकेको अवस्था छैन, चाहे त्यो पत्रकार होस् चाहे अगुवाहरू होस्, त्यो अवस्थामा विवादित हुन्छ भन्ने जान्दा जान्दै प्रचण्डलाई चर्चमा बोलाउनुको अर्थ चाहिँ के त? क्रिस्चियन समुदायको मास देखाउन हो कि क्रिस्चियन समुदायलाई आफ्नो पावर देखाउन हो, के हो त? यो प्रश्न पनि त रहला नि त।
ठिक छ, तपाईँको प्रश्न त्यो एङ्गलबाट ठिक हुन सक्छ, तर यहाँ हामीले अहिले प्रतिपक्षी दलको नेता पनि भएको कारणले र अहिले माओवादी जनतासँग जागरण अभियान सबै ठाउँमा भइराखेको छ, तपाईँहरूलाई थाहा नै छ।
हजुर।
र अधिकांश क्रिस्चियन समुदायहरू मुद्दाको हिसाबले माओवादी केन्द्रसँग नजिक भएको कारणले र माओवादी धर्मनिरपेक्षताको मुद्दाको पहिलो हिस्सेदार भएको कारणले अरू मुद्दाहरूको विषयमा पनि उहाँले भाषण गर्ने कुरा भन्दा पनि मैले अघि भने पाँचवटा बुँदा, पाँचवटाको विषयमा सम्बोधनद्वारा उहाँले के व्यक्त गर्नुहुन्छ, त्यो के हाम्रा सामूहिक प्रश्न नै थिए, मण्डलीका सामूहिक प्रश्नमा उहाँले
त्यही त, त्यो प्रश्न गर्ने समय पनि त केही समय अगाडि, आजभन्दा 8 महिना 9 महिना अगाडिसम्म पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, करिब 18 महिना प्रधानमन्त्रीको पोस्टमा हुनुहुन्थ्यो। यदि माग सम्बोधन गर्न सक्ने अवस्था त त्यति बेला थियो त, त्यति बेला तपाईँहरूले अवज्ञा गर्नुभयो। अहिले उहाँ प्रधानमन्त्रीको कुर्सी खोसिसकेपछि उहाँलाई कार्यक्रममा आमन्त्रण गर्नु, एक त उहाँको इज्जतमा पनि तपाईँहरूले अलिकति उहाँलाई चाहिँ अन्डर एस्टिमेट गर्नुभएको, अलि हेपेको जस्तो देखियो। मण्डली समुदायलाई पनि एउटा पूर्व प्रधानमन्त्री ल्याएर देखाउन खोजेको चाहिँ के भन्ने किसिमको तर्क पनि त रहला, जो तपाईँले भन्नुभयो सञ्चारकर्मीले लेखेको कुरामा त्यो कुराहरू, त्यो इसारा पनि त देखियो त्यहाँ।
होइन, त्यो मैले अघि भनिहालेँ, यो देखाउनु भन्दा पनि अहिले सत्ताबाट बाहिर आइसकेपछि उहाँको भिजिट जनतासँग छ।
हजुर।
क्रिस्चियन समुदाय पनि नेपाली जनता हो, आस्था फरक भए पनि, तर पूर्व प्रधानमन्त्री भइसकेको कारणले र धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्र, सङ्घीयताको मुद्दाको हिस्सेदार भएको कारणले तपाईँले भने जस्तै विगतका दिनहरूमा व्यवस्था परिवर्तनको प्रक्रिया सँगसँगै केही कामहरू भए पनि अवस्था परिवर्तनका केही कुराहरू भएका छैनन्। जो कामहरू हामीले प्रतिबद्धता गरेका थियौँ जनयुद्धको समयमा, अहिले त्यो गर्न सकिरहेको छैन। तर अब ती काम कार्यहरूलाई अगाडि बढाउनुको लागि पार्टी संस्थागत रूपमा र भोलि सरकारमा गइसकेपछि त्यसलाई कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउनुको लागि अहिले जनताको राय र सल्लाह लिने हिसाबले चाहिँ त्यो तरिका उहाँ अभियानमा हुनुहुन्छ। म आफै पनि क्रिस्चियन समुदायको एउटा सङ्घ संस्था एउटा अगुवाभित्र भएको र त्यहाँ पार्टीको सम्बन्धित त्यहाँ भएको कारणले गर्दाखेरि अघि पछि त्यस्तो कार्यक्रमको चाहिँ अवस्था परिस्थिति नजुड्ने, तर त्यो दुई दिन कार्यक्रम राखिएको किनभने पहिलो दिनमा उहाँले त्यो विषयलाई सम्बोधन हामीले त्यहाँ मागहरू राख्ने, त्यो विषयलाई सम्बोधन गरेर उहाँ जाने, त्यसपछि चर्चले अथवा त्यहाँको सङ्गतिले, त्यहाँको मिसनले, त्यहाँको आयोजकले प्रार्थना सङ्गतिका आफ्नै कार्यक्रमहरू आफ्नै तरिकाले गर्ने भन्ने भएको कारणले गर्दाखेरि त्योभन्दा पूर्व नै क्रिस्चियन समुदायका मुद्दाको विषयमा उहाँले केही सम्बोधन गर्नुहोला भन्ने एउटा त्यो संयोग परेको कारणले हामीले त्यो गरेको।
हजुर।
तर त्यो पनि के हो भने त्यो पनि त निश्चित त भएको छैन, हामी त पत्र मात्रै दिएका छौँ, त्यहाँ त पत्र नदिकन निमन्त्रणा गर्न मिल्दैन। फेरि पत्र दिनुको लागि पनि दर्ता नभएका संस्था र मिसनको पत्र अधिकारी हुँदैन, उहाँ पूर्व प्रधानमन्त्री पनि हो, एउटा प्रतिपक्षी दलको नेता पनि हो। त्यो भएरले हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ पनि दर्ता छ, पास्टर काउन्सिल पनि दर्तामा छ।
हजुर।
त्यो दर्ताको पत्र हामीले त्यो चाहिँ त्यो कार्यक्रमलाई सहजीकरण गर्न खोजेको,
हजुर।
समुदायसँग चाहिँ भिजिट गराउन खोजेको। तर केही मान्छेहरूले के गरे भने प्रचण्डले नै चर्चमा राजनीतिकरण गर्न खोजेको भन्ने जस्तो बदनियत गर्ने तरिकाले फोटो राखेर कार्यक्रमका आयोजक र फेरि पूर्व प्रधानमन्त्रीको नै फोटो राखेर चाहिँ त्यो बदनियत गर्नु र निमन्त्रणका लागि मात्रै दिएको पत्र कार्यालयमा मान्छे पठाएर यो पत्र ल्याएर सार्वजनिक गराउने कुरा चाहिँ एउटा कुरा पूर्व प्रधानमन्त्रीको, अर्को हाम्रो संस्थाको, अर्को आयोजकको मानहानि गर्ने जो कुरा गरियो यो क्रिस्चियन समुदायको निम्ति र मेल रूपमा, राजनीतिक रूपमा र सामाजिक रूपमा, धार्मिक रूपमा यो गम्भीर खालको षड्यन्त्रमूलक प्लान छ, यो त्रुटिपूर्ण छ भन्ने हाम्रो निष्कर्ष हो।
त्यही त क्रिस्चियन समुदायको अब हजुर पनि लामो समयदेखि साथी हुनुहुन्छ, जस्तो कि यो भन्दै गर्दाखेरि सर अब तपाईँ आफै साथी हुनुहुन्छ, तपाईँ आफै एउटा मण्डलीको अगुवा पास्टर पनि हुनुहुन्छ। नेपाली इसाई समुदायले राजनीतिलाई स्वीकार्न सकेको छैन, यो त छर्लङ्ग छ, मण्डलीका अगुवाले स्वीकार्न सकेको छैनन्। तपाईँहरूको प्रार्थना चङ्गाई सभा हुँदै गर्दाखेरि यति बेला उठेको प्रश्न चाहिँ के हो भने, जो सञ्चारकर्मीको हामी कुरा गरिरहेका छौँ उहाँले उठाउन खोज्नु भएको प्रश्न चाहिँ के हो भने, यदि चङ्गाई सभा हो भने प्रभुका दासहरूलाई बोलाउने हो, कुनै पास्टरहरूलाई बोलाउने हो, यहाँका वरिष्ठ पास्टरहरूलाई बोलाउने हो, प्रचण्डलाई बोलाएर के उनले चाहिँ चङ्गाई सभा गर्ने हो अथवा त्यहाँका बिरामीहरूलाई प्रार्थना गरिदिने हो भन्ने किसिमका प्रश्नहरू पनि त उठ्यो नि त।
त्यसको जवाफ अघि मैले दिइसकेँ।
हजुर।
प्रचण्डले चङ्गाई सेवा गर्ने होइन, प्रचण्डले त्यहाँ प्रार्थना सेवा पनि गर्ने होइन, तर समुदायको उपस्थिति जति बेला पनि त्यो अनुकूलमा हुँदैन।
हजुर।
त्यो समुदाय उपस्थिति हुने त्यो कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउनु भन्दा पूर्व नै हाम्रा मागहरू सबै सहभागी भएको सहभागितामा हामीले हाम्रा 5वटा बुँदामा चाहिँ माग चाहिँ हामी वाचन गर्ने, त्यो विषयमा उहाँको प्रतिक्रिया के छ 10-15 मिनटको चाहिँ सम्बोधन गरेर उहाँ जाने, त्यसपछि चाहिँ प्रार्थना सेवाको कामलाई अगाडि बढाउने कुरा चाहिँ त्यो जनतासँग र अथवा समुदायसँग प्रधानमन्त्री भेट्ने र र हाम्रो समुदायले पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ अहिलेको प्रतिपक्षी दलको नेतालाई भेटेर आफ्ना माग राख्ने कुरामा यो त हामीले राजनीतिकरण जस्तो हामीलाई लाग्दैन। तर यो अहिलेको पत्र, यो बाहिर मिडियाबाजी जो भयो त्यो विषयान्तर त्यता गरियो, त्यो हाम्रो आपत्ति त्यहाँ हो।
हजुर, जस्तो कि अब कुराकानीलाई धेरै पनि नलम्न, तपाईँ पनि व्यस्तताको बावजुदमा यहाँ हुनुहुन्छ, हामी पनि विभिन्न कामहरू छोडेर हजुरसँगै अन्तर्क्रिया गर्दैछौँ। जस्तो कि केही प्रश्नहरू के रह्यो भने अब यदि यो समाचार गलत छ भने अथवा भ्रम फैलाउनको निम्ति बदनियतपूर्ण ढङ्गबाट यो समाचार छाप्यो कसैले अथवा तपाईँहरूको मानहानि गर्यो भन्ने हो भने कानुनी उपायहरू पनि बाँकी रहलान्। अब तपाईँहरूको चाहिँ के छ त योजना?
अब
के कानुनी प्रतिवाद गर्नुहुन्छ अथवा क्षमा दिने बाटोबाट अगाडि जानुहुन्छ?
अब एउटा कुरा दुईटा कुरा रहन्छ। एउटा कुरा के हुन्छ भने उहाँको पहिलो कुरा अब संस्थागत रूपमा त्यो समाचार छाप्ने मान्छे, छाप्नको लागि पत्र पठाउने मान्छे, पत्र ल्याउने त्यो अनुसन्धान हुन्छ।
हजुर।
त्यो कुन नियतका साथ भएको, क्षमा दिने नियतका साथ हो या कानुन विपरीत हो त्यहाँ।
हजुर।
अब त्यहाँ पनि प्रेस सेन्टरका कुराहरू आउला, अरू त कानुनी प्रोसेस त त्यहाँ त एउटा प्रतिपक्षी दल सरकारमा गइसकेको दल कानुनी प्रक्रिया त त्यहाँ पनि होला र त्यो अर्थमा चाहिँ त्यहाँबाट रहने भयो। म आफै क्रिस्चियन समुदायमा भएको कारणले गर्दाखेरि, किनभने त्यहाँ पनि अब तपाईँ त्यहाँको यता पार्टीको जिम्मेवारी मान्छे पनि, अर्को कुरा समुदायको पनि जिम्मेवारी मान्छे भए हुनाले त्यसलाई क्लियरली गर्ने कुरामा पहिला तपाईँहरूबाट गर्नुहोस्, त्यहाँबाट पनि क्लियरली ल्याउने अवस्था त्यहाँ देखियो र ती साथीहरूको अझै त्यो खालको फरक प्रतिक्रिया आएर बदनियत गर्ने तरिकाले आउँछ भने थप कानुनी प्रक्रियामा जाने कुरामा विकल्प खोजौँला भनेको कारणले गर्दाखेरि
भनेपछि माओवादी केन्द्रले नै त्यसको प्रतिवाद गर्छ भन्न खोज्नु भएको?
अब त्यो पहल त मैले गर्थेँ। म त्यहाँको सम्बन्धित पार्टीको एउटा जिम्मेवारी मान्छे पनि हुँ र यता समुदायको पनि जिम्मेवारी मान्छे भए हुनाले कतिसम्म क्षमा दिन सकिन्छ र कतिसम्म कानुनी प्रक्रिया अनुसार अगाडि बढाइन्छ।
हजुर।
कार्यालय जस्तो भित्र पसेर पत्र ल्याउने कुरा त यो त गम्भीर प्रकृतिको त यो एउटा चाहिँ जासुसी प्रकारको होइन। यो त मसँग पनि माग्नु भएको थियो पत्र, मैले के भने मैले त ओरिजिनल पत्र दिइसकेँ र मसँग छैन त्यो पत्र भनेपछि जहाँ दिइसक्यो भनेपछि त्यही ठाउँमा मान्छे पठाएर जुन किसिमको त्यो ल्याउने काम गरियो, यो भने त के हो भने एउटा चाहिँ भिजिलान्ते तरिकाबाट भित्र पसेर पत्र मागेर त्यही पत्रलाई सार्वजनिक गर्ने र त्यो सम्बन्धित आउने अतिथि जो आउने तयारीमा हुनुहुन्न, किनभने त्यो कार्यक्रम क्यान्सल भइसकेको छ, कार्यक्रमको च्याप्टर अर्को बदलिसकेको छ, त्यो भइसक्दा पनि त्यसलाई अझै बदनाम गराउने कोसिस जो गरियो त्यो एउटा गहिरो ढङ्गले जान्छ र सामान्य तरिकाले छोडिँदैन।
हजुर। भनेपछि
कानुनी प्रक्रिया पनि होला नि, कति क्षमा दिने प्रक्रियाहरू त्यो अब भोलिबाट जो एउटा प्रोसेस हामी चाल्छौँ र त्यो प्रक्रिया चाहिँ कानुनी प्रक्रिया वा क्षमा दिने प्रक्रिया के रहन्छ हामी त्यसलाई थप चाल्छौँ त्यहाँ।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई समय संवादको लागि।
हस्, धन्यवाद।